जे जसो भयो नि छोरो छोरो होइन रे, छोरोले कमाएपछि आमा बाउ चाहिँ के अरे भोलिको दिनमा म अहिले मेरो बाउको पनि आफ्नै घर छ, मैले पनि बनाएको घर छु, बाउले बनाएको घर छोडेर ए बाउ त्यहाँ नबस, मैले बनाएको घरमा आएर बस भनेर मैले मेरो बाउ आमालाई राखेको छु। मैले तपाईँको सम्पत्ति त्यहीँ राख्नु बुवा, तर मैले बनाएको घरमा नयाँ घरमा आएर बस्नु बुवा भनेर मैले मेरो बाउ आमालाई राखेको छु।
For shoes. And we just love seeing them on ESPN.
बाउको घरमा त्यत्रो लाठे भयो नि, 28-30 वर्षसम्म बसियो, ए बाउ यो घर छोडिदेऊ, अब मैले बनाएको घरमा बस बाउ अब भनेर मैले बाउ आमालाई ल्याएर राखेको छु।
Benito. Guys, like every time we get some here, y'all come trying to steal it, put some blonde hair on it, and call it something different.
नालायकहरू तिमीहरू, एली काहीँ पनि छैन।
Around for years, but no one's been.
त्यो धोती हो, धोती नि मधेसी नि हो भन्नुपर्दा मधेसी नि, आइल बा र खायल बा, ऐल बा र गयल बा भन्ने हो त्यो। मेकअप नलाइकन आऊ भन त, कति वर्षको छु देखिँदो रहेछ, अनुहार कस्तो रहेछ त्यसको, कति केटाहरूसँग चाहिँ हल्लिएर लिलिएर हिँडेकी केटी हो त्यो, बुढो छोडेर पछि पनि। अहिले आएर हाम्रो सोझो लाटो जस्तो त्यो गु लाटो, घिउ लाटो, घिउ लाटो हो त्यो आयुष त, घिउ लाटोलाई फसाएर बसेकी छ। आफ्नो छोरालाई जन्मदिनमा चाहिँ आमा भेट्न जाँदाखेरि आमाले चाहिँ आमालाई भेट्न नदिने गुखानी सिकाउँछौ तिमीहरूले। तिमीहरू आमासम्म त्यो अकाउन्ट मैले फलो गरिनँ क्यारे मैले होइन, त्यो अकाउन्ट के थियो, स्क्रिनसट कसैले के हानेको छ भने मलाई भन्नु है। नालायकहरू मुखा आएर बोल्ने थाहा पाउँछ हो रहेछ, रमेशले भन्थ्यो हो रहेछ नि, हो रहेछ, यसले नभइकन भन्दैन भन भने तिमीहरूलाई बनाउँछ। हेर न तिमीहरूलाई मैले। आऊ त बहिनी, तिमी छेउ भनेदेखि माथि आऊ त, कता गयो तिमी बहिनी, यहीँ छेउ कि गयौ? ल माथि आऊ, सुन राम्रोसँग गएर भिडियो हेर, तिम्रो आफन्त इष्टमित्र टिकटक चलाउने मान्छेलाई गएर सोध बहिनी होइन, सबभन्दा पहिला त्यतापट्टि सोध, त्यो सिंह काण्डमा चाहिँ सबभन्दा पहिला आमा बाउ लाएको कि छोरो बाउ लाएको भनेर सुन। नभएदेखि म भन्छु पहिला छोरो बाउ लायो, छोरो बाउ लाएको भोलिपल्ट आमा बाउ लाइन्, रुँदै आइन् होइन, अनि आमा बाउ लाउँदै आइन्, आमा बाउ लाउँदै आएपछि अनि पछि एलोक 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 भन्दै थर्ड जेन्डर पनि अब त्यो अब मैले इज्जत दिएर भनेको थर्ड जेन्डर लोक बनाओ, सब अङ्कल आन्टी लोक सब बना लो, थर्ड जेन्डर बिल बना लो, सब बना लो, हमारा के अब भन्न नि आउँदैन आफूलाई त, के अरे हमारा के अरे टिकटक नेपालमै चल्ता है हमारे भन्नाले हामी बुढाबुढी हामी गर्लफ्रेन्ड बर्लफ्रेन्ड नभइकन टिकटक चल्दैन भन्ने यस्तो भिडियो बनाएपछि कनपटा तात्दैन। मिल्ने भएदेखि त एउटा मिल्ने भएदेखि नेपाल सरकारले र के अरे उसले के अरे पाकिस्तान सरकारले दुबई सरकारले चाहिँ छुट दिने भएदेखि त्यो केटीलाई भुइँमा राखेर लात्तीले किचेर यहाँ किक्ली किक्ली पारेर सास जान लागि लाइकन अडक अडक अड्काएर मारिदिन्थेँ म। त्यति रिस उठेको थियो मलाई त्यतिखेर, अहिले पनि त्यति नै रिस उठ्छ मलाई त्यो केटी देख्ने बित्तिकै। माथि आऊ बहिनी, माथि आऊ, बहिनी हुनुहुन्छ, दिदी हुनुहुन्छ, महाजन हजुर माथि आउनुहोस् एकचोटि, मस्त कुरा गर्न मन लाग्यो मलाई तपाईँसँग, आउनुहोस् हजुर आउनुहोस्, माथि आउनुहोस्, माथि आउनुहोस् त। त्यहाँ मात्रै होइन, त्यहाँ पछाडि व्यापारीलाई छोकी छ त्यसले, गएर हेर, त्यहाँ पछाडि हेर, तिमीहरूको दिमाग भएदेखि त्यो बिचरा त्यो 12 वर्षको बालिकाको के दोष थियो? नेपालमा त एलिजे त आउनै पाउँदैन, एलिजालाई आफ्नै सासूले 6वटा कि 7वटा केस ठोकेको छ होइन, तुलसा बहिनीले उसले ठोकेको छ, 2-3वटा केस ठोकेको छ, 10-12वटा केस भएको आउने बित्तिकै एरेस्ट हो क्या, त्यो त चान्सै छैन।
There was a horrible mix-up, and we are so sorry. See, our
के गर्छौ तिमीहरू टिकटकमा बाउलाएर?
did.
केही पनि गर्दैनौ तिमीहरू। हेरौँला हेर हेर मजाले यसरी यसरी हेर है, यसरी यसरी हेर, मुर्दारहरू
Anyway, by mistake, and we are so sorry, but you really didn't make the team. So, so, so sorry.
थाहा पाउँछौ। थाहा छ कि छैन? बालबालिका त्यो ना बालबालिकाहरू त्यसो भन्दाखेरि के के हुँदैन, गएर संविधान पल्टाएर हेर त जाऊ।
There was a mix-up.
आमामामा फेकेहरू, आमामामाम कति आएका त, कति आएका त।
I want to stay a cheerleader.
ए घिउ लाटो आयुष भाइ तँलाई भन्छु, अर्का बुढी चेपेर नबस मुर्दार। गतिलो केटी पाउँछस्, सब सारा दुनियाँले नेपालीले चिन्छन्, तैँले भने जस्तो केटी पाउँछस्। नेपाली नै बेगर, गाई तान्ने होइन भाइ, गाई पूजा गर्ने बेगर,
Hadn't called me and told me I'd made the team, I
गाई हैट तान्ने नगर बे मोरा, गाई पूजा गर्ने बेगर
over it. But told everyone I know that I'm a cheerleader.
मोरा।
My family,
पाउँछस्, राम्रै केटी पाउँछस्।
Brazil, and Toronto.
नेपालको लागि कुनै बेला स्टार जस्तो थिइस्, अब त छैनस् भाइ, तँ गइसक्यो, तेरो जे जति इमेज थियो सबै डाउन भइसक्यो।
Be humiliated.
जुन दिन तैँले आफ्नो जन्मदिने आमालाई भनिस् नि, जे भनिस् नि तैँले,
Me. Me to go quietly. I'm gonna need some things.
तँलाई एउटा कुरा थाहा छ कि छैन? गिदी भएदेखि रेकर्डै गरेर हाल्दै पनि हुन्छ।
So the next morning, Sue.
हरे अलि सानो बना न, मैले त्यही भयो ओइ थाहा छ कि छैन एउटा कुरो, हाम्रो बाबुआमाले, तिमीहरूको बाबुआमाले चाहिँ छोराछोरीको हजारवटा गल्ती पनि पाइताला मुनि राखेका हुन्छन्। आमाले एउटा गल्ती गरी त्यो पनि बिहे गरे होइन र आमाले तँलाई चाहिँ 20-22 वर्ष नहुँदै तरुण चेपेर सुत्नुपर्ने, त्यो आमा बिहे गरेर तँ पाएपछि अनि त तेरो बाउ मरेपछि चाहिँ अनि त्यहाँबाट तेरो आमाले अर्को बिहे गरेर यत्रो बवन्डर मचाउनु पर्ने, थुक्क कुकुर। ए सुन तिमीहरू फेकेहरू, मैले सत्य कुरो भनेको। त्यसलाई चाहिँ 20-21 वर्षमा चाहिँ तरुण चेपेर बस्नुपर्ने होइन। अनि त्यो आमा चाहिँ बिचरा कलिलै उमेरमा बिहे गरेर कलिलै उमेरमा बच्चा पाएर बाउ चाहिँ के अरे द्वन्द्वकालमा मरेका हुन् क्यार, त्यही भन्ने सुनेको थिएँ मैले। धर्म सत्य कुरो के हो थाहा छैन मलाई होइन। अनि त्यति भएपछि त कमसेकम उसले पछाडि आफूलाई मन मिल्ने खालको केटो पाइन् या पाइनन् अथवा आफ्नो जीवनसाथी पाइन्, त्यहाँबाट बिहे गरेको होइन र। सोसियल मिडियामा आएर यत्रो विधि बवन्डर मचाउनु पर्थ्यो र। ए मेरो बारेमा तिमीहरूले सोच्नु पर्दैन। म अस्ट्रेलियामा छु, दुई चार पैसा कमाउँछु होइन, नेपाल आएर बसेँ भने नि बाल उठाएर खानलाई पुग्ने घर छ मेरो। अरू कुरो छोडिदियो, बाउको सम्पत्ति छोडिदियो, बाउको पनि धेर थोर छ। नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी या 3 नम्बर प्रदेशको राजधानी हेटौँडामा मेरो बाउको छ। मलाई पुग्ने सम्पत्ति बाउको पनि छ, मैले पनि धेर थोर कमाएको छु। सुन्यौ तिमीहरूले? जेल तिमीहरूको हजुरबाउको होला, यसरी फुत्ता तानेर यसो कपालमा सट्ट तानेर लाने होला होइन? हो नि होइन? को छन् तिमीहरूको? केपी बाले तान्ने हुन् कि? म त हजुरबा भन्छु, केपी हजुरबालाई मैले अहिले केही पनि भनेको छैन, बिचरा बिरामी बिरामी छन् रे। अब बिस्तारै बिस्तारै अब कति जेल बाँच्ने, अब त्यो बढी भइसक्यो, दुईचोटि किडनी फेरिसकेर छन्, बाँच्न खासै राम्रो छैन, जाँदा पनि खासै केही पनि पर्दैन, फरक पर्दैन। मुर्दारहरू के का फ्यान होइन, ए भिख माग्नेहरूको भिखारीको नि फ्यान हुँदो रहेछ भने के? तिनीहरू भनेको त भिख माग्ने भिखारी हुन् त टिकटक लाइभमा बसेर। जाओ त तिनीहरूको, त्यसको बहिनी कति घन्टा लाइभ बस्छ, बिग फ्यान रे तेरीमा लाने। म त लक्ष्मी औडा भएर आएको छ कि मलाई त कस्तो भने कि भिखारीको नि फ्यान हुन्छ, यी त भिखारी हुन्। त्यो भ्याकुते माइलो भन्ने छ नि जापानको, अहिले फिल्म बनाउँछु भनेर उक्लिएर बसेको छ नि त।
यसमा पुरै तातो पानी मात्र हो।
ओन्ली हट वाटर, त्यो पानी बरु सेलाएर खा, मिक्स गरेर नखा है प्लिज। त्यही भएर मैले त्यो लिड ओपन,
के खाने मैले? पानी घाँटी पुरै
त्यो सल्ट हाल त्यसमा, अनि त्यहाँबाट कुला गर्छ पहिला
पानी ल्याइदिनु न, सुत्न लाग्यो एकछिन प्लिज।
Cold water. ए म भर्खर नुहाएर फ्रेस भएर आएको हो कि, म चिसो पानी खानुपर्ने कन्डिसन छैन अहिले मलाई। नुहाइ धुवाइ गरिरहेको जिउलाई चिसो बनाएर भनेर आएको मान्छे हो कि म। प्लिज मलाई चाहिँ मलाई थाहा छ कि म नेपाल छोडेकै धेरै वर्ष भइसक्यो कि, र बाल्यकालदेखि नै म परिवारसँग बसेको मान्छे होइन कि, बाहिरै बाहिरै बसेर बाहिरै बाहिरै पढेर बाहिरै बाहिरै व्यापार गरेर बाहिरै बाहिरबाट म आएको हो क्या। यहाँ अहिले मलाई फ्यान भइदियो हुन्थ्यो, एसीले धेरै बिल उठ्ने भए बरु। हाफ कि फुल? यता हाफ फुल छ है यहाँ पानी।
के फुल भने
खा, मार मार, चिसै पानी मार, भोलिदेखि लड अब ट्याक्क एकैचोटि मन्डेसम्म लड। त म हस्पिटल किन जाने? तपाईँहरू के छ त्यस्तो केही छ हस्पिटलतिर? तपाईँहरूको बहिनी दिदी हेर्न जानुपर्ने छ भनेदेखि भन्नु क्या र, गएर हेर्दैन।
के बोलेको तैँले?
यहाँ त्यस्तै कुरा गरेँ नि आमामा बाबा फेकेहरू त कति हुन् कति हुन् कि यतिरीमा लाने। ल जति मुख छाड्छौ छाड, कसैले नि म्युट नहानिदिनु होला होइन, कसैले पनि ब्लक नहानिदिनु होला है, कसैले पनि। र अघिको बहिनी तिमी यहाँ छौ भनेदेखि माथि उक्ल भनेको हस्पिटल जाऊ, केलाई जाने? सन्देश भाइ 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 पनि थिए, कति मुख छाड्छौ छाड त फ्री के तिमीहरूलाई आजलाई जति सुकै मुख छाड पुरै कम्प्लिट त तिमीलाई डिस्काउन्ट। जा तिमीहरू त पाकिस्तानीको भए पनि उसको भए पनि आयुषको भए पनि होइन, तिमीहरूले गु पनि पाउँदैनौ, अरू त कुरै छोडिदियो हो, तिमीहरूले गु पनि पाउँदैनौ। तिमीहरूले भर्खर पानी खाएँ, चिसो पानी खाएँ मैले, हजुर चिसो पानी खाएँ। तेरीमा लाने ममा भिखारीको यस्तो फ्यान रहेछन् है। बरु यस्तो गर्नुभन्दा त 84को लागि अहिलेदेखि नै तिमीहरूले रविको पार्टीलाई तिमीहरूले विज्ञापन गर्दै जाऊ त। ए कता छ भण्डाफोर भन्ने अकाउन्ट आएर यहाँ तान्नु न, तान्नु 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 त कुन चाहिँ हो? तान्नु त माथि तान्नु त, गेस्टमा तान्नु नि त नि। झुकेर पनि नलिनु है यहाँ, अरूलाई चाहिँ नलिनु, फेरि झुकेर पनि नलिनु है। अरू यी फेके फेके लबा लाभा लस्कर जिन्दगी त्यो भनौँ न, मुखै नधोको अनुहार भएका मर्दाहरू पनि आएका छन्। म मानसिक मानसिक समस्या भएको मान्छे फोटो खोइ त के पढ्यो फेरि। ल आमामामा, उता त्यो बहिनीलाई मेसेज गरौँ न एकचोटि भने क्या। बाबा बाबा यहाँ ए मर्दारहरू, मैले त बस्नेतको नि स्पेलिङ आउँदैन होला तिमीहरूलाई। मैले चाहिँ आफ्नै फेरि यो तिमी किन आएको के यस्तो बेलामा आउने हो? फोटो उठाउँछन् यहाँ 80% त नभनौँ 50% फेके छन् यहाँ, फेके छन् त्यहाँ। हेर त कमेन्ट हेर न पहिला। आउने भए त म तान्छु होइन, यस्तो बेलामा आउँछन्,
त्यहाँ छ क्या एउटा भण्डाफोर भन्ने आइडी छ, हेर्नु त।
तान्नु नि त नि।
माथि आउन नमिल्ने रहेछ क्या, लाइभ एक्सेस निडेड भनेर भन्दो रहेछ।
अँ नानीको अकाउन्ट हो,
अनि त्यो फलोवर चाहिँ हजुर।
नानीको अकाउन्ट हो।
अँ।
म मेरै अकाउन्ट लगइन गर्नु त दिन्छु नानीलाई, के भयो त? मेरो दुई तिनवटा अकाउन्ट छ त, किन पिर गरेर यार?
मिल्दैन रहेछ क्या, लाइभ एक्सेस निडेड हो कि के के भन्दो रहेछ क्या।
म मेरो अकाउन्ट नानीलाई दिइदिन्छु म भोलि। त्यसो भए म के अरे नानीलाई भोलि मेरो अकाउन्ट लगइन गर्नु दिन्छु, अनि दिएर म गर्नु होला के भन्नु होला। तिमीहरू रियल हौ, तिमीहरूको परिचय सरिचय केही नखुलेका, तिमीहरूका लाइफको लागि त बा पनि नभएका आमा पनि नभएका हौ तिमीहरू, त्यस्तो खालका मान्छे हौ तिमीहरू। तिमीहरू के भन्छन् त्यो अनाथ पनि कस्तो भनेदेखि, एकछिन ल मलाई बहिनीले मेसेज गरेर ल, म बहिनीलाई उ गर्छु म एकछिन ल। यतै जिउँदैछौ कि मरिसक्यौ तिमीहरू? त्यहाँ नानीसँग कुरा गरेँ क्या मैले। यहाँ हेर्नु त, एउटा गतिलो रियल अकाउन्ट छैन गेस्टमा आएको हेर्नु त। जिउँदैछौ नि तिमीहरू, म चाहिँ मरेको छुइनँ, तिमीहरू जिउँदैछौ कि छैनौ भने। आमामामामामामा, यतै रहेछ, यतै छौँ। के केहरू पनि कस्तो। ए म ए भाइ बहिनीहरू, म तिमीहरूलाई के भन्छु, म भाइ बहिनी तिमीहरूलाई के भन्छु भनेदेखि प्लिज तिमीहरू पढ के फ्युचर बनाउनको लागि भनेदेखि भोलि अस्ट्रेलिया अमेरिका क्यानाडा जानैकै लागि भयो भने तिमीहरूलाई पढ्नुपर्छ क्या। तिमीहरू +2 सकेर बसेको होला, ब्याचलर ब्याक पेपर होला तिमीहरूको, त्यतापट्टि प्रिपेयर गर क्या तिमीहरू। नेपाल बसेर काम छैन तिमीहरूलाई, गाह्रो छ भोलिको दिनमा। प्लिज है भनेको मान क्या तिमीहरूले।
त्यतातिर ध्यान दियो। यो फेक अकाउन्ट टिकटकले के नेपालमा कन्टेन्ट रिवार्ड दिँदैन? कन्टेन्ट रिवार्ड दिने भए पो ल है ठोकौँ जताततै अब भिडियो बनाऊँ हालौँ भनेर भन्नु, त्यो पनि छैन होइन। अब त बाहिर आउनलाई लागि त अस्ट्रेलिया आउनु लागि त 2 वर्ष अगाडिदेखिको चाहिँ त्यो व्यापार त्यो ब्याङ्क ट्रान्जेक्सन पनि हेर्छ। बरु सानोतिनो व्यापार खोलेर बाबाआमालाई यो गर्दै गर भनेर भन त। तिमीहरूको कहाँ पुगेको बुद्धि, त्यतापट्टि लगाऊ बरु।
अलि राम्रो राम्रो बोल न हौ, राम्रो बोलेको पनि हेरौँ क्या, सुनौँ न हामी पनि यार।
मैले भनिहालेँ नि, यहाँ सबै।